निर्वाचन यथास्थिति हुन पर्यो। जिन्दाबाद, जिन्दाबाद। घोषणा गर, घोषणा गर। घोषणा गर, घोषणा गर। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
स्थानीय तहको निर्वाचन घोषणा गर।
घोषणा गर, घोषणा गर।
स्थानीय तहको निर्वाचन घोषणा गर।
घोषणा गर, घोषणा गर।
अनेरास्ववियु जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद अमर रहून्।
अमर रहून्, अमर रहून्।
वीर शहीद अमर रहून्।
अमर रहून्, अमर रहून्।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद।
निर्वाचन घोषणा गर्नुपर्छ।
जनता ठग्न पाइँदैन।
माओवादी सरकार चाहिँदैन।
जनता ठग्न पाइँदैन।
माओवादी सरकार चाहिँदैन।
माओवादी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
माओवादी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
युवा संघ नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
युवा संघ नेपाल जिन्दाबाद।
जिन्दाबाद।
नेपाली युवा के भन्छ? जनता नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
स्थानीय तहको चुनाव तत्काल घोषणा गर।
घोषणा गर, घोषणा गर।
स्थानीय तहको निर्वाचन घोषणा गर।
घोषणा गर, घोषणा गर।
मापसे सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नेकपा एमाले जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर।
घोषणा गर, घोषणा गर।
राष्ट्रिय युवा संघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
लिपुले कालापानी र लिम्पियाधुरा फिर्ताले।
फिर्ताले, फिर्ताले।
नेपाली युवा के भन्छ? जनता ठग्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मापसे सरकार चाहिँदैन। जनता ठग्न पाइँदैन।
मापसे सरकार चाहिँदैन।
मापसे सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर।
घोषणा गर, घोषणा गर।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
लोभी पापीहरू होसियार।
होसियार, होसियार।
अपवित्र गठबन्धन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
परमादेश सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कम्फर्टेबल सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कम्फर्टेबल सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
वीर शहीदहरू अमर रहून्।
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू लाल सलाम।
लाल सलाम, लाल सलाम।
स्थानीय तहको तत्काल निर्वाचन घोषणा गर।
घोषणा गर, घोषणा गर।
स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर।
घोषणा गर, घोषणा गर।
राष्ट्रिय युवा संघ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। केपी बा I love you, I love you, I love you. KP बा I love you, I love you, I love you. Nekapa UML जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आदरणीय साथीहरू, आज हामी राष्ट्रिय युवा संघ तुलसीपुर नगर कमिटीको आयोजनामा र अनेरास्ववियुको आयोजनामा संयुक्त रूपमा जुन किसिमको कुठाराघात गरेको छ, खास गरी जननिर्वाचित सरकारलाई अपवित्र गठबन्धनबाट हटाएर जुन भारतका लागि, अमेरिकाका लागि र साम्राज्यवादीहरूका लागि कम्फर्टेबल सरकार निर्माण गरेको छ र स्थानीय तहको निर्वाचन वैशाखभित्रै हुनुपर्नेमा विभिन्न बहानामा ऐन कानुनलाई देखाएर पर धकेलेर जुन फेरि पनि स्थानीय तह जनप्रतिनिधिविहीन बनाएर फेरि पनि गलत कामहरूको थालनी गर्दैछ, यसका विरुद्ध राष्ट्रिय युवा संघ र अनेरास्ववियुको आयोजनामा आज हामीले यो तुलसीपुरको बाहिनी चोकमा विरोध मसाल जुलुस कार्यक्रम गरिसकेका छौँ। अब हामीले यो कार्यक्रमलाई अत्यन्तै छोटो रूपमा कोर सेवामा परिणत गर्दैछौँ र यो कोर सेवामा म यो कोर सेवालाई अत्यन्तै छोटो रूपमा लैजा।
आज हामी दाङको तुलसीपुरमा यो एउटा साङ्केतिक रूपमा एउटा हामीले विरोध सुरुवात गरेका छौँ। यो विरोधले हामीले यहाँ दाङको तुलसीपुरमा मात्र नभएर नेपाल अधिराज्यभरि हाम्रा सम्पूर्ण जनवर्गीय सङ्गठनहरूको हिजो 22वटै जनवर्गीय सङ्गठनहरूको हिजो बैठक बसेको छ। बैठक पश्चात हामीले देशैभरि यस्ता विरोधका कार्यक्रमहरू गर्ने हामीले त्यो खालको एक किसिमको घोषणा गरेका छौँ। आज हामीले हेरिरहेका छौँ हाम्रो देश अहिले कता जाँदैछ, हामी हाम्रा देशमा राजनीति गर्ने राजनीतिक दलहरूले के गर्दैछन् भन्ने कुरा आम रूपमा सबैले बुझिरहेको कुरा हो, सबैले भोगिरहेको कुरा हो। यस बीचमा हामी भन्न चाहन्छौँ, यो गठबन्धन सरकारलाई हामीले यति बेला च्यालेन्ज गरिरहेका छौँ कि सक्छौ भने सबैमा निर्वाचन गर भनेर हामीले भन्दै गर्दाखेरि आज हामीले हेरिरहेका छौँ कि यो गठबन्धन सरकार कि चुनाव देखेर डराइरहेको अवस्था छ कि भोलिको दिनमा हाम्रो अवस्था के हुन्छ भन्ने खालको उहाँहरूका बीचमा एकदमै उहाँहरूलाई व्यक्तिगत ढङ्गले भन्नुपर्दा उहाँहरू सबैलाई हामी भोलिको दिनमा निर्वाचन पश्चात हामी चाहिँ कहाँ गएर खोज्ने, हाम्रो स्थान कहाँ हुने भन्ने खालको उहाँहरूको मानसिकता त्यो खालको अवस्था अहिले देखिरहेको छ। त्यसकारण हामीले उहाँहरू सबैलाई भन्न चाहन्छौँ, सकिन्छ भने सिङ्गल सिङ्गल तपाईँहरू चुनावी मैदानमा उत्रेर आउनुहोस्, सक्नुहुन्न भने तपाईँहरूको गठबन्धनले पनि केही हुनेवाला छैन। त्यो गठबन्धनका बीचमा पनि हामी डराएर बस्नेवाला छैनौँ। आज हामीले हेरिरहेका छौँ कि हाम्रो शक्ति देखेर, हाम्रो जनताले हामीलाई गरेको माया, जनताले हामीलाई गरेको विश्वास देखेर तपाईँहरूको बीचमा तपाईँहरूले हाम्रो बीचमा प्रतिस्पर्धा गर्न नसकेर तपाईँहरूले गठबन्धन गर्नुभयो। त्यो गठबन्धन पनि टिक्न नसकेर आज तपाईँहरूको बीचबाटै खैला बैला सुरु भएको छ। त्यसकारण यहाँहरू सबैलाई हामीले भन्नै पर्छ, नेपाली जनताहरू सबैलाई भन्नै पर्छ, यति बेला जनताहरूले मूल्याङ्कन गरेर पक्कै पनि नेपाली जनताहरूले मूल्याङ्कन गरेर नेकपा एमालेलाई जुन ढङ्गले विश्वास गरेर हिजो दुई तिहाई दिएर हामीलाई यो स्थानमा गर्नुभएको थियो, भोलि पनि हामीले नेपाली जनताहरूको बीचमा नेकपा एमाले गर्ने, नेकपा एमाले जुन ढङ्गले जनताका बीचमा गर्ने भाषा, नेपाली जनताहरूको बीचमा गर्ने जुन कामहरू छन् ती पक्कै पनि इमान्दार र पक्कै पनि राम्रा कामहरू गर्नेछ भन्ने कुरा तपाईँहरूको बीचमा हामी सबैले महसुस गरेका छौँ। त्यसकारण आज हामीले धेरै लामो नगरेर यहाँहरूको बीचमा अरू पनि वक्ताहरू हुनुहुन्छ, मैले धेरै कुरा नराखी छोटोमा यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि हामी कहीँनिर पनि चुक्ने होइन, कहीँनिर पनि झुक्ने होइन, हामी कसैसँग पनि चुक्न र झुक्न तयार छैनौँ। हामी इमान्दारपूर्वक जस्तो सुकै मोर्चामा, जस्तो सुकै लडाइँमा पनि हामी इमान्दारपूर्वक अगाडि बढ्नेछौँ र त्यो लडाइँमा हामी जहाँ कतै पनि जस्तो सुकै परिस्थितिमा पनि हामी जुनसुकै परिस्थितिको पनि सामना गर्न तयार छौँ भन्ने कुरा तपाईँहरूको बीचमा राख्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। अभिवादन, लाल सलाम।